पर्यटकीय नगरी तनहुँको बन्दीपुरमा पर्यटकको बसाई लम्ब्याउन बन्दीपुर भ्रमण वर्ष 2025 सञ्चालनका लागि पर्यटन व्यवसायी एकजुट भएका छन्। बन्दीपुरमा हाल वार्षिक 1 लाख पर्यटक आउने गरेकामा त्यसलाई दोब्बर बनाउँदै त्यहाँको पर्यटन प्रवर्धन गर्ने लक्ष्यसहित भ्रमण वर्ष आयोजना गरिएको हो। बास बसेर खर्च गर्न सक्ने पर्यटक भित्र्याउने लक्ष्य पर्यटन व्यवसायीहरूको छ।
जुन पर्यटकीय गन्तव्यको रूपमा होस् या त्यहाँका चाहिँ कुनै पनि उत्पादनका कुराहरू होला, त्यहाँ मठ मन्दिरका कुराहरू होला, या पर्यटकहरूलाई त्यो ठाउँमा लान सक्ने र त्यो ठाउँको पर्यटकहरू लगेर पर्यटकको माध्यमबाट त्यो ठाउँको जीवनस्तर उकास्न सकिने, त्यहाँका बेरोजगारीहरूलाई रोजगार दिन सक्ने खालका गतिविधिहरू जुन गाउँपालिकाले सोच गरेर हामीलाई जुन जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी अनुसार हामीले चाहिँ आज यो कार्यक्रम गर्दैछौँ।
भ्रमण वर्षका अवसरमा आसपासका पालिकाका गन्तव्य समेटेर नयाँ पदमार्ग विकास गरिने भएको छ। भ्रमण वर्षका अवसरमा एक वर्षमा 24वटा सांस्कृतिक कार्यक्रम, साहित्यिक सम्मेलन, साहसिक पर्यटकीय गतिविधि सञ्चालन गरिने आयोजकको तयारी छ। भ्रमण वर्षका क्रममा बन्दीपुर छिम्केश्वरी मनोकामना गोर्खा मन्दिर, लिगलिगकोट भानु जन्मस्थल हुँदै पुनः बन्दीपुर आउने 2 दिनको प्याकेज बनाइएको छ। देशका मुख्य सहर काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी लगायत पुगेर बन्दीपुरको प्रचार प्रसार गरिने आयोजकले बताएका छन्। तनहुँ सदरमुकाम दमौलीदेखि 18 किलोमिटर डुम्रे हुँदै 8 किलोमिटरको उकालो यात्रा तय गरेपछि बन्दीपुर पुगिन्छ, जहाँबाट मनोरम हिम श्रृङ्खला, पहाड, टाकुरा अवलोकन गर्न सकिन्छ।